हेलो गाइज, नमस्ते यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा पनि तपाईहरुलाई म नयाँ ठाउँमा लिएर जाँदैछु। अस्तितिर चाहिँ यताबाट गएको थियौँ भने आज चाहिँ यताबाट जाँदैछौँ, साथीहरू हुनुहुन्छ र यही बाटोबाट आजको भिडियो सुरुवात गर्दैछु। हेर्दै गर्नुहोला, आजको नयाँ ठाउँ एक्सप्लोर हुँदैछ। एकदम यो भौगोलिक बनावटको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले मरुभूमि जस्तै छ भनौँ न। मरुभूमि पुरै टोटल्ली चाहिँ मरुभूमि होइन, र यहाँ चाहिँ हरियाली पनि छ, केही केही पात पतिङ्गरहरू चाहिँ हरियाली पनि देखिन्छ। तर भौगोलिक बनावट चाहिँ भने अवश्य मरुभूमि जस्तै छ। त्यही हो, भिडियो आज नयाँ ठाउँतिरको आउँदैछ, हेर्दै गर्नुहोला। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। यही बाटो भएर हामी यता माथि डाँडातिर जाँदैछौँ। यही बाटोबाट आएको हो। यहाँ हुँदै ऊ त्यहाँबाट स्टार्ट गरेको मेरो भिडियो अब मासतिर लाँदैछु गाइज, मासतिर। ठ्याक्क डाँडामा आइपुगिसकेँ। ऊ तलबाट स्टार्ट गरेको भिडियो यहाँ माथि डाँडामा आइपुगिसकेँ। बबाल भ्यू छ, बबाल भ्यू। यहाँ साथीले भ्यू हेर्दै हुनुहुन्छ। यहाँ आजको नयाँ ठाउँ चाहिँ यो भिडियोको मुख्य आकर्षण केन्द्र रहनेछ। तलतिरदेखि आएको यहाँ आउँदै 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 यहाँ मासतिर आइसक्यौँ। यहाँको यो के बुट्टा भन्ने के भन्ने, त्यो बुट्टा पनि देखाउँछ है त। पुरै डाँडाभरि यस्तै सुकेको सुकेको देखिन्छ कि यो के हो यो खतरा सेम पुरै डाँडाभरि यस्तै छ। यहाँ हाम्रो कम्पनीको एरिया त्यो हो, तलको एरिया कम्पनी। ऊ पर देखिरहेको चाहिँ टर्कीले अकुपाई गरेको ठाउँ। यो चाहिँ अलिकति भिलेज एरिया, रिमोट एरिया ठिक छ नि होइन। सुन्दर दृश्यहरू यहाँबाट चाहिँ खतरै देखिन्छ। यति स्वच्छ हावा आएको छ कि, यति सुन्दर हावा, चिसो अति नै चिसो छ। साथीहरू भाग्यो, साथीहरू भाग्यो, ए साथीहरूले भेट्नु पर्यो। कमान्डो ट्रेनिङ गरेको एकजना भाइ हुनुहुन्छ, भागिसक्नुभयो। कमान्डो ट्रेनिङ जगिङ हान्दैछ। अहिले चाहिँ हरियाली त्यति छैन यहाँ। अब हरियाली भएको बेलामा चाहिँ लास्टै राम्रै देखिन्छ होला यहाँ, पुरै सुन्दर छ। मौसम अति नै दामी छ। मौसम चाहिँ भने जस्तो छ क्या, अरू त्यस्तै भए पनि, अरू जस्तो भए पनि मौसम चाहिँ ठिक छ एकदमै। बास्नाले चाहिँ छोडेन, के को बास्ना आयो यो। यही बाटो हुँदै अब मासतिर जाने भनेको समय अब कतिको रहन्छ त्यसैमा डिपेन्ड गर्ने भयो। यताबाट हो क्या कम्पनी भन्छ यसलाई, यो पुरै बालुवा खानी भनौँ या यो क्रसर उद्योग, क्रसर उद्योग पुरै डाँडालाई स्वात्तै स्वात्तै खनेर पुरै यहाँ क्रसर उद्योग सञ्चालन गरिए रहेछ यहाँ। काम भन्ने कुरा यस्तै हो, काम आउँछ फेरि सकिन्छ, भोलि आउँछ त्यो पर्सि आउँछ। घुम्न भन्ने चाहिँ छोड्नुहुन्न, घुम्न भन्ने चाहिँ अलिकति टाइम भयो कि घुमिहाल्नुपर्छ। हेर्नुहोस् गाइस, यस्तो मरुभूमिमा आएको 1.5 महिना भयो, पानी परेको छैन, तर हरियाली छ क्या। न पानीको स्रोत छ यहाँ, न के छ, केही छैन, पुरै सुक्खा डाँडा हो यो। र पनि यस्तो हरियाली छ, पुरै फुस्रो डाँडा यो। तर यो कसरी चाहिँ हरियाली भयो भन्ने कुरामा म पनि आफै अचम्मित छु क्या, अचम्मित। यही कुराहरू नै यहाँको विशेषताको रूपमा रहेको छ। कमान्डो गइसक्नुभयो, हाम्रो रेन्जर फोर्सको कमान्डो उता पुगिसक्नु भएछ। 35 किलोको भाइ हुनुहुन्छ ओख्लेको, मेरो प्यारो भाइ। वर्षले कान्छु, लगभग समय त उस्तै उस्तै हो हाम्रो। उता पुगिसक्नु भएछ। एक्स आर्मी हो कि एक्स पेन्सनवाला। यतापट्टि चाहिँ
पाइन्छ क्या हो?
काठमाडौँ पुग्छ होला होइन भाइ? पक्कै हो।
त्यो बाजेको दोकान भेटिन्छ होला।
पसल बाजेको पसल भन्दा पनि
त्यो तलपट्टि होला हौ, त्यो ठ्याक्कै जाने बाटोमा।
होइन, यो बाजेको पसलै भेटिन्छ। यसबाट ठुलो ट्रक चाहिँ अलाउड छैन रहेछ यहाँ, ठुलो ट्रक। वाउ, स्याङ्जा जाने बाटो जस्तै पो लाग्यो त मलाई त यार, पोखराबाट उता स्याङ्जा गएको जस्तै। कोही कोही केटाहरू पनि रहेछ मासतिर, ऊ गइरहेछ।
हामी चाहिँ यताबाट उक्लिने कि दाइ?
यहीँ
उसलाई चकमा दिने। ए बाटो सिधै उता रहेछ कि कसो?
बाटो अर्कै
होइन होइन, माथि पनि रहेछ दाइ। त्यो सिधा बाटो होइन, हामी फेरि उतातिर जाने हो कि यता माथितिर जाने हो?
यहाँबाट। त्यही त नि, अब त्यो कमान्डो गइसक्यो
न त नि यता माथि जाने त यहाँबाट उक्लिनु हुन्थ्यो भन्ने कुरो मेरो के।
छ बाटो होला र
ए झाडीगाडी यस्तो।
अलिअलि फेरि कपडामा पनि गइहाल्छ। यो कुरो कुरो जस्तै छ क्यारे। फर्स्ट टाइम यहाँ आइरहेको छु र यही दृश्य तपाईँहरूले पनि देखिरहेको छु। म पनि फर्स्ट टाइम र यहाँहरूले पनि फर the first time देखाइरहेको छु। त्यसैले साइप्रसको भूमिहरू जतिन्जेल बसिन्छ त्यतिन्जेल चाहिँ लगभग भिडियोहरूले कभर गर्ने सोच बनाएको छु। त्यसैले मेरो भिडियोहरू हेर्नु होला गाइस। पार्किङ, यहाँ पार्किङ भनेर देखाएको चाहिँ यो पार्किङ चाहिँ कता हो? पार्किङ छैन यहाँ। अब यो त्यो डाँडा उतापट्टि माथिबाट चाहिँ अर्कै ठाउँमा जान्छ, हामी तलतिरबाट आएको जाँदैछौँ। समयले डाँडो काट्दैछ, समय जे होस् अब एक्सपेक्ट गरे भन्दा नि छिटो छिटो द्रुत गतिमा दौडिरहेको छ। त्यसैले समयको पाइलासँगै हाम्रो पाइला पनि अगाडि बढाउनु छ। We going a little bit fast, stay tune guys. यहाँबाट जाने बाटो चाहिँ अलि उतै अर्कै डाँडातिर पुग्ने रहेछ, लगभग रादियो भन्ने ठाउँतिर पुग्ने रहेछ, मेन हाइवेमा पुग्ने रहेछ यो तलको बाटो चाहिँ। हामी यो पछाडिबाट अलि माथि अफरोडपट्टि आइयौँ। पानी नपरे तापनि यहाँको तलतिरको जे होस् बुट्यानहरू पुरै हरियाली छ। यो भयो पुरै हरियाली है, पुरै यो सल्लोको रुखहरू रहेछ तलतिर। ठाउँ बबाल राम्रो। क्रसर उद्योग त्यस्तो ठाउँमा पानी रहेछ ल।
पोखरी बनाएको रहेछ त्यहाँ फेरि। वाह, सुनसान वातावरण, नेचर ट्रेल भन्ने छ यहाँबाट। यही बाटो हुँदै हामी जाँदैछौँ। हेरौँ कहाँ पुग्छ, कहाँ पुगिन्छ। We see and I will show you the beautiful place guys. हाम्रो कम्पनी तलको दुईटा बायोग्यासको भण्डारण देखिरहेको छ। यो चाहिँ यो क्रसर उद्योग, नेचर ट्रेल अलि मासतिरपट्टि हो। ल ल ल, सल्लोको रुखहरू क्या बब्बाल छ, सल्लोको रुख। क्यामेरा बढी हल्लियो क्या। यहाँको चाहिँ एउटा साइप्रसको झन्डा र ग्रिसको झन्डा, जहाँ जहाँ झन्डा चाहिँ दुइटै झन्डाहरू हुन्छ यहाँ, एउटा साइप्रसको एउटा ग्रिसको। अब यही बाटो हुँदै हामी जाँदैछौँ मासतिर। तलतिरबाट आएको हामी, अलिकति अफरोड बिचरा। यो त मरेछ त, यहाँ चाहिँ जिउँदै रहेछ। सल्लोको रुखहरू भर्खर भर्खर प्लान्टेड गरेका छन्। यहाँ एउटा छेपारो मरेछ, मरेको कि मारेको छेपारो। अब यही बाटो हुँदै जाँदैछौँ हामी, अलिकति अफरोड। बाघको पन्जा पो देख्छु त हौ यहाँतिर। बाघको चाहिँ होइन रहेछ, कुकुर हिँडाइराखेको थियो कि। ल ए त्यहीँ पो पुग्यो त। अस्ति हामी पोखरीको माथि पुगेछौँ, त्यहाँबाट तलतिर पोखरीको माथि पुगिन्छ। बस्ने ठाउँ बिसाउने। आमामामा खतरा हावा आयो त, हावा त डेन्जर चलिरहेछ। बाटोभरि फुलै फुल, के अरे बोट बिरुवा रोपिएका छन्। विशेष त सल्लोको बिरुवा चाहिँ यहाँ सल्लो धुपी इत्यादि बिरुवाहरू रोपिएका छन् यहाँ बाटोभरि। पुरै पानी, सल्लोको बिरुवा। अलिकति अफरोड बाटो हुँदै आउँदाखेरि क्याच गर्नै पर्ने ठाउँमा आइपुगेँ। यहाँको स्थानीय सरकारले यो नेचुरल ट्रेलमा हाइकिङ गर्न आउनेहरूको लागि यहाँ बिसाउने चट्ट लाएर यसरी बस्नलाई बनाइदिएको छ। यता एउटा छ भने यता फोहोर, यहाँ हाल्ने हो फोहोरको डस्टबिन भाँडो यता छ चट्ट। यो नेचर ट्रेल यो पहिलोचोटि आएको ठाउँ, जे होस् कि अलिकति डाँडामै आइएका छौँ हामी। हावा चाहिँ लास्टै सररै के, लास्टै हावा चलिरहेको छ अहिले। कपालको रौँ त हल्लिरहेको छ नि होइन। त्यसैले भिडियोहरू यहाँहरूलाई कतिको मनपर्छ लाइक गर्नुहोस् गाइज, लाइक भिडियोले एक लाइक चाहिँ गरिदिनुहोस् ल। अब डाँडा पुरै डाँडा छ यता पछाडिको, घाम आफ्नै रफ्तारमा हिँडिरहेको छ। घामले पनि अब हामीलाई छोडेर लगभग लगभग गइसक्यो। आमा हो के बित्यो हावा चलेको या। मौसम एक्कासी चेन्ज भइसक्यो, पानी पर्ला पर्ला जस्तो पो देखिया छ। र हामी चाहिँ टपमा आइपुगेका छौँ। तल कम्पनी। अब चाहिँ हामी घाम पनि अस्ताइसकेको छ, यता जाँदैछौँ पश्चिम जाँदै यताबाट उता हामी कम्पनीमा छिर्छौँ। हावा खत्रै छ। फाइनल्ली रात पनि परिसकेको छ गाइज। अब भिडियो अलिकति सर्टकटै भयो, यस घामले पनि यो आफ्नो यात्रालाई बिट मारिसकेको छ। आजको जुन यात्रा हो उसको त्यो बिट मारिसकेको छ। अब रात परिसक्यो, रात परिसक्यो, त्यसैले हामी पनि अब आफ्नो थातथलोतिर जाँदैछौँ। Two large stone that once form a single solid boulder. भनेपछि यहाँ अलिकति ढुङ्गाको पहरै जस्तो छ। ए ढुङ्गै ढुङ्गाको पहरा रहेछ यहाँ चाहिँ। र भिडियो लगभग अन्तिम अन्तिमतिर आइसकेको छ। र thank you for watching this video. यहाँहरू सबैले धेरै धेरै धन्यवाद छ। अब यहाँको देखाउनु पर्ने चिजहरू यस्तै हो, ढुङ्गा माटो बाहेक अरू केही छैन। हावापानीको कुरा गर्दाखेरि बेस्ट हावापानी नै छ यहाँको। र यी अलिकति डाँडा काँडा फ्रेस हावा चाहिँ यहाँ एकदम सफा हावा चाहिँ पाइन्छ, किनभने यतापट्टिको भाग चाहिँ पुरै डाँडा काँडा रहेको छ। त्यतैबाट यो सामुद्रिक सतहबाट उत्पन्न भएर यहाँ हावाको झोक्काले हानिरहेको छ अहिले पनि। र त्यही ताजा स्वच्छ हावा लिनकै लागि मैले आजको यात्रा तय गरेको थिएँ। यात्रा सुरुदेखि नै यहाँसम्म आउँदासम्म मैले क्याप्चर गरेको यिनै बोट बिरुवा ढुङ्गा माटो नै रहेको छ गाइस। हस् त, अर्को भिडियोमा भेटौँला र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। आगामी भिडियो पनि अरू ठाउँमा गएको मोमेन्टहरूलाई समेट्ने बाचासहित आजलाई छुट्टिन्छु। Thank you for watching video.